दर्शकबिन, यतिखेर यो गोलीको खोका पनि भेटिएको छ। यो गोलीहरू आज प्रहार भएको थियो आन्दोलनमा, देख्न सक्नुहुन्छ। यो सरलाई दिएँ मैले।
कर्फ्यू आदेश जारी भइसकेको कारणले तपाईहरु जानुहोस्।
दर्शकबिन, तिनकुनेको आन्दोलन तितरबितर भएको छ, जनताहरूको घर जलेको छ। अहिले पनि देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको दमकल ल्याएर आगो निभाउनको लागि तयार परिरहेको छ भने यतिखेर प्रहरीले यहाँ माइकिङ गरिराख्नु भएको छ। यो क्षेत्रमा नबस्दिनु होला, कर्फ्यू जारी गर्नको लागि यतिखेर प्रहरीले निर्देशन कुरिराख्नु भएको छ। माइकिङ गरेर जनताहरूलाई घर जानु होला, यहाँ जे पनि हुनसक्छ भनेर भनिराख्नु भएको छ। यतिखेर यो आन्दोलन नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूलाई पनि खोजिराख्नु भएको छ जनताहरूले। दर्शकबिन, यतिखेर घर जलिरहेको छ, देख्न सक्नुहुन्छ। फायर एन्ड रेस्क्यु टिमले यो जलिरहेको आगो खरानी भएको यो ठाउँहरूलाई यतिखेर नियन्त्रण गर्न कोसिस गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ आन्दोलन भइराख्दाखेरि यतिखेर तिनकुने छेउमा रहेको यो घर यतिखेर जलिराख्दाखेरि घरधनी पनि यहीँ आउनु भएको छ। उहाँहरूले भन्नुहुन्छ, यहाँ आन्दोलनकर्मी साथीहरूले पनि भनिराख्नु भएको छ, प्रहरीहरू गएर माथि असुर ग्यास हाने भनिराख्नु भएको छ। यद्यपि अझै पनि आगो नियन्त्रण गर्नको लागि यतिखेर काठमाडौँ महानगरको यो देख्न सक्नुहुन्छ दमकल आएको छ। फायर एन्ड रेस्क्यु टिम आएर आगो निभाउनको लागि, नियन्त्रण गर्नको लागि प्रयास गरिराख्नु भएको छ। यो अवस्था सिर्जना भएको छ। यतिखेर दर्शकबिन, आन्दोलन गरिराख्दाखेरि जनताहरूको घर पनि जलेको छ। किन यस्तो गर्नुभयो भनिराख्नु भएको छ दर्शकबिन। अहिले काठमाडौँ महानगरपालिकाको देख्न सक्नुहुन्छ फायर एन्ड रेस्क्यु टिमले धमाधम धुवाँ नियन्त्रण गरिराख्नु भएको छ। सँगसँगै ओहो देख्न सक्नुहुन्छ अझै पनि आगो नियन्त्रणमा जुटिराख्नु भएको छ। ओ my God, दर्शकबिन देख्न सक्नुहुन्छ धुवाँको मुस्लो अझै पनि आइरहेको छ।
हामीसँग कुरा गर्न पनि समय छैन यिनीहरूसँग। जतिखेर मन लागेको छ त्यतिखेर कर्फ्यू लगाइदिएको छ, जतिखेर मन लागेको छ अश्रु ग्यास हानिदिएको छ, जतिखेर मन लागेको छ त्यतिखेर चाहिँ त्यो गोली चलाइदिएको छ।
यो भिलान्देले गरो, यो रापपाले यो तोडफोड गर्ने जुलुसै होइन। होइन, मलाई यो सबै कुरा थाहा छ। यो आन्दोलनले तोडफोड गर्ने होइन, हामी राजालाई राख्ने हो, राजालाई उसमा राख्ने भनेर आएको हो।
सरकारले
हामी शान्तिपूर्ण आन्दोलनमा आएका हौँ होइन, तर तपाईँको यो फुटेको छ नि, यो माथिबाट तपाईँको सिभिलमा बसेर तपाईँको असुल ग्यास माथिबाट हानिसके पछाडि, त्यसमा ढुङ्गा हानिसके पछाडि यो तोडफोड भएको हो।
ढुङ्गा माथिबाट हानिसकेपछि अनि यो तोड
घर गयो, अब कसरी गयो होइन, आयोजक को हो, तपाईँको प्रहरीहरू माथि कसरी गयो, त्यो कुराहरू चाहिँ अब रिसर्च हुनुपर्छ भन्ने कुरो हो हाम्रो। त्यति मेरो मिटिङ थियो, सुनेर आएको।
तपाईँको घर हो त यो?
यो हाम्रो घर संस्था।
जनताहरूको घर जलिरहेको छ, गाडीहरू फोडिएको छ, यहाँ के के भइरहेको छ यहाँ विस्तृतमा हामी जानकारी लिनेछौँ र जसको घर जलेको छ उहाँ घरधनीसँग हामी विशेष कुराकानी गर्नेछौँ भने यहाँ के के भएको थियो, यहाँ आन्दोलन गर्ने साथीहरू जो यहाँ आमसभा गरिराख्नु भएको थियो, राजा प्रेमीहरू, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला दर्शकबिन।
तपाईँको राजावादीहरूलाई
ओहो देख्न सक्नुहुन्छ गाडीको अवस्था पनि यस्तो छ।
यो सबै
ओहो,
अहिले यो पुलिसले हो,
पुलिसले
पुलिसले पो हो सर?
पुलिस आफैले फोडेको, यो नेपाल प्रहरीले फोडेको, आफैले ढुङ्गा हानेर उयो घरमा सामान त्योहरू पालेर
यो तपाईँको यो कस्तो भएको भनेदेखि राजावादीले हिंसा भड्काउन चाहेकै होइन।
चाहेको होइन,
फर्स्टमा तपाईँको यो माथिबाट असुल
पुलिसहरूले उयो यो घर यहाँ
आगो
ग्यास र
हेर्नु, यो घरको अवस्था हेर्नु,
लगाएर तपाईँलाई गोली प्रहार भयो होइन अघि?
गोली प्रहार भयो नि सर, तपाईँको धेरैजना घाइते भएको छ सर।
यो
अघि भर्खर एम्बुलेन्समा लगेको हो घाइतेलाई?
मेरो भनाइ यति मात्रै हो, सरकारले यो आन्दोलनलाई भड्काउनको लागि
के गर्न खोजेको? मास्क खोलेर बोलौँ है साथी।
के गर्न खोजेको भनेर हिंसा भड्काउन खोजेको उसले।
होइन आन्दोलन गर्न आएको,
हामी शान्तिपूर्ण आन्दोलनमा आएका हौँ होइन, तर तपाईँको यो फुटेको छ नि, यो माथिबाट तपाईँको सिभिलमा बसेर तपाईँको असुल ग्यास माथिबाट हानिसके पछाडि, त्यसमा ढुङ्गा हानिसके पछाडि यो तोडफोड भएको हो, अरू केही पनि होइन।
ढुङ्गा माथिबाट हानिसकेपछि अनि यो तोडफोड भएको।
तपाईँको यो
यो नेपाली जनताले फोटेको होइन,
यो जनताले होइन, यो नेपाल
होइन
आन्दोलनकारीहरूले।
पुलिसले सिभिलमा पठाएर तोडफोड गरेको।
होइन होइन, यो आन्दोलनकारीले हुँदै होइन। यो तपाईँको यो
त्यो भित्र असुल ग्यास पनि छ।
यहीँभित्र असुल ग्यासभित्र छ, हेर्नुहोस् होइन। यो तपाईँको राजावादीहरूलाई
ओहो देख्न सक्नुहुन्छ यहाँ ढुङ्गाहरू।
यो चाहिँ नेपाल पुलिसले आफैले फोडेको हो। यहाँ असुल ग्यास आफैले हानेको छ, यो घरमा मान्छे पालेर हानेको।
भनेपछि राजावादीहरूको कार्यक्रम विफल गर्नको लागि माथिबाट षड्यन्त्र भएको हो।
राजावादीको कार्यक्रम विफल पार्नको लागि नेपाल पुलिसले आफ्नो वर्दी खोलेर सिभिलमा मान्छे पठाएर तोडफोड गरिरहेछ।
राजावादीको भेष जस्तो बनाएर सिभिलमै पठाउनु भएको।
राजावादीको भेष बनेर सिभिलमा आएर
सिभिलमै आएर यो घरको छतमा बसेर हानिराखेको छ। यो घर देखाउनु होला, यो घरको हालत अगाडिबाट मात्र होइन पछाडिबाट त्यस्तै छ। यो भनेको उनीहरूकै कारणले गर्दाखेरि भएको।
भनेपछि राजावादीहरू जनताको पक्षमा हुनुहुन्छ, जनताको यसरी सामान तोडफोड गर्ने
जनता राजावादी पक्षमा छन् सबैजना,
हो, हामीले जनतालाई दुःख दिन चाहेकै होइन। हामीले पुलिससँगै कोर्डिनेसन गरेर तपाईँहरूको ठाउँमा आउँदैनौँ भनेर भन्दा भन्दा हामी त्यहाँनिर हुँदा हुँदै तपाईँको माथिबाट ढुङ्गा प्रहार भएको छ।
जबरजस्ती गरेर माथिबाट ढुङ्गा र असुल ग्यास हालेको,
पहिला ढुङ्गा र असल ग्यास भइसके पछाडि उताबाट तपाईँहरूको राजावादीले हान्यो भनेर भनिसके पछाडि तपाईँको दोहोरो झडप भएको हो। यो।
तर उनीहरू हान्न चाहिँ फर्स्टमा उनीहरू आफैले जनतामाथि प्रहार गरेर झडप भएको।
हुन्छ, हस्। झडपको अवस्था कसरी सिर्जना भयो भनेर हामी बुझ्न कोसिस गरिरहेका छौँ। केही साथीहरू पनि हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको यो फायर एन्ड रेस्क्यु टिम पनि निरन्तर लागि परिराख्नु भएको छ। जताततै टायर बालिएको छ र प्रहरीको अगाडिको त्यो जुन ट्राफिक चेकपोस्ट छ बिचमा राखिन्छ ट्राफिकहरू बस्नको लागि, त्यो अवस्था, त्यसको अवस्था पनि देख्न सक्नुहुन्छ। बिचमा राखिने पोस्टमा आगो लागि भएको छ, उहाँहरूले जलाउनु भएको छ। यो अवस्था सिर्जना भएको छ यतिखेर देख्न सक्नुहुन्छ। अहो, देख्न सक्नुहुन्छ घरभित्र यहाँ मान्छेहरू हुनुहुन्थ्यो होला, विभिन्न व्यवसायहरू थियो। यद्यपि सबै यतिखेर देख्न सक्नुहुन्छ घर जलेर खरानी भएको छ, ध्वस्त भएको छ। दर्शकबिन, यो आन्दोलनले निकै ठुलो क्षति पुर्याएको छ। अवस्था यतिखेर तपाईँलाई तिनकुनेबाट देखाइरहेका छौँ। यतिखेर जुन सरकार विरुद्धको आन्दोलन थियो त्यसको नतिजा यतिखेर यो आएको हो कि जनताको घर जलाएको छ भनेर धेरैले बताइराख्नु भएको छ। देख्न सक्नुहुन्छ अहिले पनि तपाईँले राफ देख्न सक्नुहुन्छ, जनताको घर जलेको छ। दर्शकबिन, कसरी भयो बा यो एकाएक
यो हामी नै आफै अचम्म पर्छ।
अचम्म पर्यो?
हाम्रो यो रापपाले, यो रापपा यिनीहरूले गरेको आन्दोलन यस्तो आगो लाउने, जनताको क्षति पुर्याउने लक्ष्य नै होइन।
होइन, के भयो यहाँ? कसले यहाँ षड्यन्त्र गरे? षड्यन्त्र भएको हो।
यो षड्यन्त्रै भएको छ। यो षड्यन्त्र भएको, पुलिस कसरी माथि गए, कसको को बिना त्यहाँ माथि गयो, कसको स्वीकृति लिएर गयो उहाँ घर घरबाट।
जनताको घर जलेको छ आज, सिसाहरू एउटा बाँकी छैन, तल र माथि जनताको गाडीहरू फुटाइएको छ।
अनि
कसले गरे यो? तपाईँहरूको आन्दोलन थियो आज यहाँ।
यो भिलान्तेले गर्यो, यो रापपाले यो तोडफोड गर्ने जुलुसै होइन होइन। मलाई यो सबै कुरा थाहा छ। यो आन्दोलनले तोडफोड गर्ने होइन, हामी राजालाई राख्ने हो, राजालाई उसमा राख्ने भनेर आएको हो।
होइन, सरकारले नै षड्यन्त्र गरे यो।
यो सरकारले नै षड्यन्त्र गरे।
त्यसो भए सरकारले आगो लगाए जनताको घर, के भन्दै हुनुहुन्छ?
ए तेरी ला सरकार के हो यो? त सरकारले तिर्नुपर्छ यो क्षतिपूर्ति त। यो त ए दुर्गा प्रसाईले तिर्छ, के कुरा गरे यो?
दुर्गा प्रसाईले तिर्नुपर्छ भन्दैछ नि त यहाँ। हो, कमान्डर हुनुहुन्छ यो आज आन्दोलनको।
आन्दोलन कमान्डर हो, तपाईँ कमान्डर, मै कमान्डर, सबै कमान्डर। यहाँ आउने पो कमान्डर त, बोलाउँदा आउने पो कमान्डर त, अब सबै कमान्डर।
हो,
यो लाएको यो भिलान्तेले हो, ऊ अरूले लाएको होइन बाबु। यसमा निर्धक्क हुनुहोस् न, यसमा कोही सुरक्षित छ।
गोली चल्यो आज, तपाईँहरूलाई सम्हाल्नको लागि प्रहरीले गोली चलाउनु पर्यो आज,
गोली त अब गोली कसले चलाउने आदेश दियो? सरकारले होइन र?
तर मर्ने त जनताकै छोरो हो।
जनता छोरो मर हो त। यो आन्दोलन त शान्ति वातावरणको आन्दोलन थियो। यो रापपाले कहिले पनि आन्दोलन यस्तो तोडफोड, हामीलाई राजेन्द्र लिङ्गदेनबाट यही छ कि निर्देशन, तपाईँहरूले तोडफोड नगर्नु, जनताको सम्बन्ध सिधा आन्दोलन जानुहोस्, शान्तिपूर्ण आन्दोलन जानुहोस्, कसैले रोक्दैन भन्नुहुन्थ्यो। हामी यस्ता आन्दोलनमा धेरैचोटि आइरहेको मान्छे हो म पनि।
यो के हुन्छ त अब यस्तो अवस्था देखेपछि फेरि यो आन्दोलन सुरु हुन्छ, निरन्तर अगाडि बढ्छ, चर्किन्छ, छोड्दैन।
आन्दोलन त चर्किन्छ हजुर, आन्दोलन त चर्किन्छ, यो आन्दोलनले छोड्दैन, छोड्दैन। अब जनता उग्र रूप लिएको नि
जसरी 17,000को बलिदान आयो, बलिदान दिएर यो गणतन्त्र होइन आयो, गणतन्त्रको महसुस गरेन साँच्चीकै जनताले
आयो। अब यसमा अलिकति मर्छन् पनि, गणतन्त्र पनि जान्छ बाबु, जहाँ पठाउने हो यो।
जान्छ।
के काम यस्तो यो दुनियाँ भरौटे लाएर। अब हेर्नुहोस्, त्यहाँ अस्ति भर्खर दुईवटा प्रहरी पिटिए, प्रहरी भाइहरू पिटिए, कसैले त्यहाँ छानबिन गर्यो?
हो, भनेपछि प्रहरीसँग झगडा गर्ने इच्छा यो यताउता होइन तपाईँहरूको,
यो कहिले पनि रापपाले कहिले पनि गर्दैन यो आन्दोलन, यस्तो कहिले पनि गर्दैन हजुर।
गर्दैन, षड्यन्त्र भएको यो, षड्यन्त्र भएको।
षड्यन्त्र 100% हो, अझ पनि भन्छु म।
हेर्नुहोस् त, किताब कलम पसल रहेछ, स्टेसनरी रहेछ।
हेर्नुहोस्।
बा के भन्न चाहनुहुन्छ जसरी आज यो अवस्था सिर्जना भयो तपाईँहरू?
यो अवस्था सिर्जना गर्नमा पूर्ण रूपमा राज्य र यो आतङ्ककारी सरकार जिम्मेवार हुनुपर्छ। यो हाम्रो नागरिक बचाउ महाअभियानले यसको नेतृत्व गरेको थियो। त्यसमा अरू दलहरू पनि छन् जो राष्ट्रवादी देशभक्त दलहरू छन्।
आन्दोलन दममा यसरी जनताहरूको घर व्यवसायहरू किन जलाउनु भयो भनेर जनताले भनिराख्नु भएको छ आज।
त तिनीहरूले चाहिँ के भने पक्नु न, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, यसमा अशान्ति मचाउने काम कसले गर्यो तपाईँहरू मिडियाकर्मीलाई थाहा छ, थाहा छ होइन? थाहा छ नि, भनिरहनु पर्दैन।
तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्थ्यो यहाँ।
यो ऊ यहाँ घरमाथिबाट चाहिँ के भने पुलिसले जब चाहिँ के भने असुर ग्यास हान्यो तब चाहिँ के भने यो आन्दोलन भड्केको, नभए त्यहाँनिर हाम्रो अतिथि आसन ग्रहण पछाडि हाम्रा वक्ताहरूले बोल्ने कार्यक्रम मात्रै थियो।
हुन्छ, हस्।
तर चाहिँ के भनेदेखि।
यहाँ काठमाडौँ महानगरपालिकाको रेस्क्यु टिमले यहाँ एपिएफको टिम पनि देख्छौँ, नेपाल प्रहरीले पनि यहाँ आगो निभाउनको लागि, नियन्त्रण गर्नको लागि उहाँहरू सहयोगको निम्ति यहाँ आउनुभएको छ र उहाँहरूले आफ्नो कुराहरू गरिराख्नु भएको छ। यद्यपि यहाँको जो घर धनी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न पाए हामी उहाँसँग कुराकानी गर्ने कोसिसमा छौँ। हजुरको हो दाइ यो व्यवसायहरू घरहरू के हो?
व्यवसाय चाहिँ ऊ हो भाइ, यो भाइ हो।
के हो दाइ हजुरको? ए दाइको उहाँको सर हजुरको, ओहो यो के थियो सर हजुरको?
हजुर,
के थियो यहाँ सर व्यवसाय?
तल स्टेसनरी पसल छ, सेकेन्ड फ्लोरमा गोदाम थियो क्या सर।
एकाएक आज खरानी भएको छ।
त्यो गोदाम चाहिँ सबै अब होइन, म बाहिर थिएँ सर, बाहिर थिएँ।
तपाईँहरू माथि नै हुनुहुन्थ्यो यो आगो लाग्दाखेरि अथवा के थियो? बाहिर थियो?
आज
को को हुनुहुन्थ्यो भित्र?
यहाँ कोही पनि छैन माथि,
कोही छैन।
कोही पनि छैन।
कोही पनि छैन माथि।
तर यहाँ आन्दोलनकर्मी साथीहरूले भनिराख्नु भएको छ प्रहरीहरू माथि गएर असुर ग्यास हान्यो, त्यसपछि अब हो।
प्रहरीहरू यहाँबाट गयो भन्ने कुरो भयो। प्रहरी बोल्यो सटरबाट यो खुलै थियो, यहाँ माथि सबै बन्द छ, यता जाने ठाउँ छैन। यताबाट चाहिँ गएर प्रहरी माथि जाने ठाउँ छ, माथि त्यही भएर गयो।
के भन्नुहुन्छ दाइ, तपाईँ त आन्दोलनमा त आउनु भएको होइन, यहाँको घर बाहिरबाट आउनुहुन्छ, तपाईँको घर हो दाइ यो
होइन होइन, म त बाहिरबाट आउँदैछु, मिटिङमा थियो, मेरो मिटिङ थियो, सुनेर आएको। यो हाम्रो घर संस्थाको घर हो, सहकारीको।
संस्थाको घर हो। हेर्नुहोस् त, एकाएक जनताको तपाईँहरूको घरमा यति क्षति पुगेको छ, के भन्नुहुन्छ जसले यहाँ यता फर्किनु त आन्दोलन गरिराख्नु भएको छ अथवा होइन सुरक्षाकर्मी साथीहरू यहाँ अहिले निभाइराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, म त यहाँ के भन्नु केही थाहा छैन, बसेको मैले केही पनि बुझेको छैन होइन। यहाँ आगो लाग्यो भनेर कुदेर आएको छु।
क्षति भइसकेको छ दाइ, जनताको तपाईँहरूको घर जलिसकेको छ।
जनताको घर गयो, अब कसरी गयो होइन, आयोजक को हो, तपाईँको प्रहरीहरू माथि कसरी गयो, त्यो कुराहरू चाहिँ अब रिसर्च हुनुपर्छ भन्ने कुरो हो हाम्रो, त्यति अरू केही पनि होइन। जनता पुलिसले माथि गएर असुर ग्यास हानो भन्ने कुरा छ होइन, मलाई थाहा छैन अहिले कुरो, त्यो कुरो बुझिरहेको छु मैले, त्यही भएर कुद्दै कुद्दै आउनु सक्ने अवस्था पनि छैन। अब हाम्रो यो एउटा सहकारीको घर हो, यो सहकारी संस्था घर हो।
हजुर हजुर दाइ।
त्यो माथि चाहिँ एउटा अफिस छ, यहाँ सबै हाम्रो चाहिँ यहाँ स्टेसनरी हो मुनिबाट, त्योभन्दा माथि गोदाम थियो, त्योभन्दा माथि कार्गो थियो, ल फर्म थियो होइन, सबै कागजपत्र सबै गएको छ, केही पनि बाँकी छैन भन्ने कुरो।
भनेपछि सरकारले बेहोर्नु पऱ्यो भन्ने तपाईँहरूको माग छ।
सरकारको बेहोर त सरकारले हेर्नु पऱ्यो नि त, जनताको गर्ने हो भने अब सरकारले बेहोर्छ बेहोर्दैन भन्ने कुरा नि। अब तपाईँको पहिले रिसर्च हुनु पऱ्यो, तपाईँको यहाँ आएर पुलिस किन माथि गयो, कसरी गयो, जनता घरमा त पुलिस किन छिर्यो, यो कुराहरू हेर्नु पऱ्यो।
हो।
हाम्रो भनाइ त्यही हो, जनताको घरमा पुलिस छिर्ने अधिकार के कसले दियो त? उनीहरूले माथि गएर असुर ग्यास हानो भनेको छ, असुर ग्यास कसरी गयो, पुलिस कसरी माथि गयो त्यहाँ, त्यो कुरो थाहा पाउनु पऱ्यो, त्यो कुरो बुझ्नु पऱ्यो नि त।
हुन्छ, हस् दाइ। उहाँहरू यहाँ सञ्चालक हुनुहुन्छ र घर उहाँहरूकै हो र सरकारले यो हेर्नुपर्छ, जसले यो आन्दोलन नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई पनि खोजिराख्नु भएको छ जनताहरूले, किन यस्तो गर्नुभयो भनिराख्नु भएको छ। दर्शकबिन, अहिले काठमाडौँ महानगरपालिकाको देख्न सक्नुहुन्छ फायर एन्ड रेस्क्यु टिमले धमाधम धुवाँ नियन्त्रण गरिराख्नु भएको छ। सँगसँगै ओहो देख्न सक्नुहुन्छ अझै पनि आगो नियन्त्रणमा जुटिराख्नु भएको छ। ओ my God, दर्शकबिन देख्न सक्नुहुन्छ धुवाँको मुस्लो अझै पनि आइरहेको छ।
दिनु होला। तपाईँलाई हिँडडुल गर्न मनाइ गरिसकेको छ, कर्फ्यु आदेश जारी भइसकेको छ, जानु होला सम्पूर्ण।